हामीहरूले जुन तीव्र गतिमा आर्थिक क्रान्तिमा देश जानुपर्ने हो त्यो नगएको कुरामा सबै चिन्तित छौँ।
हजुर,
तर कहिलेकाहीँ अलिकति धेरै चिन्तित हुन्छौँ कि जस्तो लाग्छ। विश्वका जुन अर्थतन्त्रका पारामिटरहरू हेर्दा नेपाल त्यति असन्तोषजनक भइहाल्नुपर्ने चाहिँ छैन।
अवस्थामा छ।
आज पनि मैले एउटा रिपोर्ट एनआरबीको रिपोर्ट हेर्दै थिएँ, वैदेशिक मुद्रा सञ्चित र अरू धेरै कुराहरूमा नेपाल राम्रै छ।
हजुर, सञ्चति।
तर मेन कुरा के भयो भन्दा नेपालको इकोनोमी कन्ज्युमेबल भयो। कन्ज्युमेबल पनि कस्तो भयो भन्दा इम्पोर्ट डिपेन्डेन्ट, बारी बाँझै तरकारी विदेशको।
हजुर
र अर्को कुरा नेपालमा अहिले अब झन्डै मलाई लाग्छ यो वर्षभरिमा 15 खरब रेमिटेन्स भित्रिन्छ, त्यसको 70% कन्ज्युमेबल आइटममा गयो। त्यो 70मा मलाई लाग्छ 50% त इम्पोर्टेड आइटममा मात्र कन्ज्युम भयो कि।
हजुर
घरको एउटा सदस्य विदेशमा भइरहँदा बाँकी 3 जना सदस्यले पनि कुटो कोदालो गरेर तरकारी अन्न आफै उब्जाउन सक्नुपर्ने हो।
हजुर
सामान्य विलासिता त भन्न चाहदिनँ, तर अति कम आवश्यकका छोरो स्कुल जाँदा स्कुटी लगेर जानुभन्दा साइकलमै जाँदै गएर त्यो बाउले 50 डिग्रीको घाममा काम गरेर पठाएको पैसाको सम्मान गर्दै त्यो बचतमा लैजाने एउटा परिपाटी आर्थिक साक्षरताका परिपाटीहरूबाट सुरु गर्नुपर्छ। गाउँमा बारी बाँझै रहेका बारीहरूमा तरकारी फलफुल उब्जाएर मध्यपूर्व लगायत देशमै जुन आयात भएको छ त्यो आयातलाई न्यूनीकरण गर्दै मध्यपूर्व लगायतका क्षेत्रहरूमा बजार खोज्न ढिलो भइसकेको छ। सङ्घर्ष बिजनेसमा पनि सामान्य जीवनमा पनि विश्वमै छ, चाहे अमेरिका जानुहोस् चाहे जापान जानुहोस् सबै ठाउँमा छ। तर कम्पेरिटिभली यदि कतारमा हेर्ने हो भने तपाईँ यदि डेडिकेट भएर लाग्नुहुन्छ र इमान्दारीका साथ चाहिँ आफ्नो काममा अहोरात्र खट्नुहुन्छ भने सफलता पाउनको लागि अन्य विकसित राष्ट्रहरूमा जति सङ्घर्ष अलि कम गर्नुपर्छ।
हजुर
अब गैर आवासीय नेपाली सङ्घको डेफिनेसन परराष्ट्र मन्त्रालयमा जसरी छ, मिनिमम 2 वर्ष विदेशमा बस्नुपर्ने हो। यदि 30% त्यहीँ पनि पुग्नु भएको छैन अरे र मिडल इस्टका कोही राष्ट्रबाट 15 जना त एउटै एनसिसीबाट 2 वर्ष नपुगेका डेलिगेट्समा हुनुहुन्थ्यो अरे।
हजुर
अब यो कुरो कस्तो भयो भन्दा लहरो तान्दा परो घर्कियो। मैले धेरैचोटि भनेको थिएँ साथीहरूलाई, एउटा निर्वाचनसम्मको मात्रमा कहीँ न कहीँ इन्भेस्टिगेसन गरेर हामीहरू अघि बढौँ भनेर मैले मित्र बद्री केसीलाई पनि बनायो। तर उहाँको बालट के भयो भन्दा मैले संसारै जितेँ, यो संसारै जितेपछि म तल कहिले पनि झर्नु पर्दैन, यो संस्था भाँडमै जाए, मलाई चाहिँ एउटा सानो घेराको कुर्सी भए हुन्छ जस्तो एउटा मनस्थितिमा जानुभयो।
हजुर हजुर
त्यो कुरा पक्कै पनि कुनै दिन उहाँले रियलाइज गर्नुहोला, भगवान्ले पक्कै पनि सुबुद्धि देला। र त्यसपछिको मेरो लडाइँ भनेको जब आफैले 2 हप्तामा छानबिन गरेर जे रिजल्ट आउँछ अनि अघि बढौँला भनेर बद्री केसीले राखेको प्रस्ताव 9 घन्टा नहुँदै आफैले तोड्नुभयो। बन्द सत्र सुरु भएको छैन, पुरानो कार्य समिति भङ्ग भएको छैन, आर्थिक प्रतिवेदन पास भएको छैन, साङ्गठनिक प्रतिवेदन पास भएको छैन, केही पनि भएन। उहाँलाई फटाफट एउटा चाहिँ अब कहाँबाट टिका लाउन्थ्यो लाएर हतोत्साहित स्थितिमा उहाँले शपथ खानुभयो। 3 जना अध्यक्षको बराबर अधिकार हुँदै गर्दा 3 जना अध्यक्षले सही गरेर पठाएको विज्ञप्ति उहाँले कुल्चिँदै गर्दा 2 जना अध्यक्षज्यूहरू र अरू सबै उच्चस्तरीय अनुगमन कमिटीको संयोजक लगायत सबै साथीहरूले हिमालयन होटलमा त्यो स्थगित भएको सम्मेलनलाई सुचारू गरेर मेरो अध्यक्षतामा निर्विरोध कार्यसमिति चयन भएको छ।
हजुर
र त्यति कार्यसमिति चयन भएर म अघि बढ्दै गर्दा पनि मेरो त्योभन्दा ठुलो चाहना भनेको गैर आवासीय नेपाली सङ्घ एक ठाउँमा आउनुपर्छ, अखण्ड गैर आवासीय नेपाली सङ्घ हुनुपर्छ भन्ने मान्यतालाई हामीले आत्मसात गर्दै अहिलेसम्म हामीहरूले गतिविधि गर्दै गर्दा पनि मैले निवर्तमान अध्यक्षज्यूलाई पनि भनेको छु, आउनुहोस् तपाईँ, रिइलेक्सन बटम लाइन हो, त्यसमा मैले कहीँ सेक्रिफाइस गर्नुपर्छ, म नउठ्दा तपाईँलाई खुसी हुनुहुन्छ यदि तपाईँले अध्यक्ष नजिती नहुने हो भने आउनुहोस्, नभए तपाईँले चुनाव जितेकै हो भने त्यही जितेको चुनाव त त्यही चढेको उकालो फेरि चढ्नलाई किन डराउनु पर्यो त? सम्मानित नेपाल सरकारले हामीहरूलाई वा संस्थालाई न्याय दिनुपर्छ।
हजुर।
संस्थामा भएका यी गति क्रियाकलाप यदि मैले कहीँ कमी कमजोरी गरेको छु भने म पनि दण्डित हुनुपर्छ भने, अर्को पक्षले कमी कमजोरी गरेको छ भने पनि त्यहाँ करोडौँ रुपियाँ खर्च गरेर नेपाली दाजुभाइ दिदीबहिनीहरू नेपाल जानुभएको छ, त्यो कुरा सुशासन छ है भन्ने एउटा एहसास गराउने काम नेपाल सरकारले गर्नुपर्छ र त्यो पक्कै पनि गर्छ भन्ने कुरामा मेरो ठम्याइ छ।
हजुर।
यदि मेरो नि गल्ती भए म पनि दण्डित हुनुपर्छ। म आफैलाई सर्टिफाइड गर्नु मिल्दैन। डाक्टर बद्री केसीले भेरोको पनि प्रवक्ता आफै हुनुभएको छ, निर्वाचन आयुक्तको पनि प्रवक्ता आफै हुनुभएको छ, आफ्नो पनि हुनुभएको छ, तर म त्यो लाइनमा जानु।
कतारमा हामी यतिखेर यो अन्तर्वार्ता लिँदै गर्दा उहाँको आफ्नै अफिसमा बसेर यो अन्तर्वार्ता हामी लिइरहेका छौँ र उहाँ हुनुहुन्छ आरके शर्मा र उहाँको परिचय कस्तो बन्दै गयो र हाल चाहिँ उहाँ कुन अवस्थामा हुनुहुन्छ, कुन परिचय बनाउनु भएको छ भन्ने सन्दर्भमा चाहिँ म क्रमशः आउनेछु। कतार कहिले आइपुग्नु भएको थियो सर?
म सन् 2002 को अन्तिमतिर, सन् 2003 भनौँ,
2002। यो भनेको झन्डै 28 वर्ष, 22 वर्ष,
22-21 वर्ष भनौँ।
21 वर्ष, 21 वर्षको लामो यो दौरानमा कतारलाई चाहिँ कस्तो कतार थियो, कस्तो बन्यो भन्ने एउटा अलिकति भनिदिनुहोस् न।
सबभन्दा पहिला त मैले सधैँ भन्ने गर्दछु, कतार मेरो लागि युनिभर्सिटी हो र मलाई लाग्छ विश्वका धेरै प्रोफेसनल साथीहरूको लागि र राजनीतिज्ञको लागि पनि युनिभर्सिटी हो। म कतारमा छिर्दै गर्दा विकास भर्खरै सुरु हुँदै गरेको थियो, तर यहाँको सम्मानित सरकारले आफ्नो जुन भिजन सेट पनि गर्यो र एक्जिक्युसन पनि टाइम अनुसारै गर्यो।
हजुर।
र मैले कतारको अर्थतन्त्रमा मुख्य योगदान गर्ने प्राकृतिक स्रोतहरू हुन् ग्यास, डिजेल र पेट्रोल।
हजुर।
उहाँहरूले त्यो स्रोतलाई म्याक्सिमम युटिलाइज गरेर आफ्नो राष्ट्रलाई सबभन्दा धेरै विकसित र आफ्नो नागरिकलाई सबभन्दा धेरै शिक्षित र आगामी दिनहरूमा अब 30 वर्षपछि कतार कहाँ उभिन्छ भन्ने कुरा जुन किसिमको प्लान गर्नुभयो त्यो कुरा हामीहरूले आँखोदेखि देख्न सकियो। र सन् 2022 मा विश्वको प्रतिष्ठित इभेन्ट फिफा वर्ल्ड कप पनि भव्य रूपमा सम्पन्न गर्यो। सायद इतिहासमै सबभन्दा एरिया वाइज सानो भएको देशले भव्य रूपमा फिफा वर्ल्ड कप सम्पन्न गरेको पहिलोचोटि हो भन्ने मैले बुझ्छु। तसर्थ मेरो बुझाइमा कतार आफैमा एउटा गतिशील विकासमा अघि बढिरहेको, विश्वका देशहरूमा विकास के हो, सुशासन के हो भन्ने कुरा राम्रोसँग उदाहरणीय एउटा सम्मानित राष्ट्र हो भन्ने मैले बुझ्छु।
जस्तो 21 वर्षको एउटा युनिभर्सिटी डिग्री नै पढ्दै गयो भए पनि तपाईँले चाहिँ एजुकेसनमा चाहिँ अब पिएचडी नै गरेको जस्तो भयो अनुभवको हिसाबले, कतारलाई हेर्ने दृष्टिकोणको हिसाबले पनि। कतारको विकासको सन्दर्भमा यत्रो लामो समयमा के थियो कतार, आज के भयो भन्ने कुरा अघि गर्दै गर्दा विकास हाम्रै पालामा सम्भव छ भन्ने जुन हामीले नेपालमा पनि अलिकति नाराहरू सुनिराखेका छौँ, यो कुरा चाहिँ कतारलाई हेरेर हामीले नेपालको कुरा गऱ्यौँ भने अहिले अब हामी स्टार्ट गऱ्यौँ भने नेपाललाई पनि हामी बाँच्दा बाँच्दैको चरणमा हाम्रो अर्को पुस्ता होइन कि हाम्रै पुस्तामा चाहिँ विकास देख्न सक्छौँ भन्ने चाहिँ सम्भव लाग्छ लाग्दैन?
म त सदैव नेपाल छिट्टै विकासमा जान्छ भन्ने कुरा मेरो मनमा लागिरहेको हुन्छ।
हजुर।
हामीहरूले जुन तीव्र गतिमा आर्थिक क्रान्तिमा देश जानुपर्ने हो त्यो नगएको कुरामा सबै चिन्तित छौँ, तर कहिलेकाहीँ अलिकति धेरै चिन्तित हुन्छौँ कि जस्तो लाग्छ।
हजुर।
विश्वका जुन अर्थतन्त्रका पारामिटरहरू हेर्दा नेपाल त्यति असन्तोषजनक भइहाल्नुपर्ने चाहिँ छैन।
अवस्थामा छ।
आज पनि मैले एउटा रिपोर्ट, एनआरबीको रिपोर्ट हेर्दै थिएँ, वैदेशिक मुद्रा सञ्चित र अरू धेरै कुराहरूमा नेपाल राम्रै छ।
हजुर। सञ्चति।
तर मेन कुरा के भयो भन्दा नेपालको इकोनोमी कन्ज्युमेबल भयो। कन्ज्युमेबल पनि कस्तो भयो भन्दा इम्पोर्ट डिपेन्डेन्ट, बारी बाँझै तरकारी विदेशको।
हजुर।
र अर्को कुरा नेपालमा अहिले अब झन्डै मलाई लाग्छ यो वर्षभरिमा 15 खरब रेमिटेन्स भित्रिन्छ, त्यसको 70% कन्ज्युमेबल आइटममा गयो। त्यो 70मा मलाई लाग्छ 50% त इम्पोर्टेड आइटममा मात्र कन्ज्युम भयो कि। घरको एउटा सदस्य विदेशमा भइरहँदा बाँकी 3 जना सदस्यले पनि कुटो कोदालो गरेर तरकारी अन्न आफै उब्जाउन सक्नुपर्ने हो।
हजुर।
सामान्य विलासिता त भन्न चाहदिनँ, तर अति कम आवश्यकका छोरो स्कुल जाँदा स्कुटी लगेर जानुभन्दा साइकलमै जाँदै गएर त्यो बाउले 50 डिग्रीको घाममा काम गरेर पठाएको पैसाको सम्मान गर्दै त्यो बचतमा लैजाने एउटा परिपाटी आर्थिक साक्षरताका परिपाटीहरूबाट सुरु गर्नुपर्छ। गाउँमा बारी बाँझै रहेका बारीहरूमा तरकारी फलफुल उब्जाएर मध्यपूर्व लगायत देशमै जुन आयात भएको छ त्यो आयातलाई न्यूनीकरण गर्दै मध्यपूर्व लगायतका क्षेत्रहरूमा बजार खोज्न ढिलो भइसकेको छ।
हजुर।
झन्डै 42,000 मेगावाट क्षमता भएको फाइनेन्सियल्ली भाइबल भएको बिजुली जुन क्लिन इनर्जी मैले यहीँ जोड्न चाहेँ। गत महिना सम्माननीय प्रधानमन्त्रीज्यूले भारतसँग 10,000 मेगावाटको जुन पिपिए गर्नुभएको छ त्यसलाई बढाउँदै लैयो भने पनि मलाई लाग्छ त्यही 10,000 मेगावाटले पनि अहिलेको अवस्थामा देशको जिडिपी 30% भन्दा माथि बढ्छ। र कम्पिटिसनमा मैले अस्ति विभिन्न अन्तर्राष्ट्रिय मिडियामा देख्दै थिएँ, सन् 2000 इस्वी सम्वत 2047मा भारत विश्वको नम्बर 1 फाइनेन्सियल उसमा जाने एउटा प्लान सेट गरेको छ। चाइना पनि आफ्नै प्लानमा छ। र मलाई लाग्छ विभिन्न फ्याक्टरहरू हेर्दा चाइना र इन्डिया टप 5 भित्रको इकोनोमिकमा बरकरार अझ 2-3 दशक रहिरहन्छन् भन्ने मलाई लाग्छ। जुन किसिमको इन्डिया र चाइनाले एआई लगायत विभिन्न कुराहरू एडप्सन गर्दै आफ्नो समय सापेक्षका धेरै कुराहरू डेभलप गर्दै जानुभएको छ। ती दुईटा सम्मानित राष्ट्रको बिचमा नेपाल छ। चाहेर नचाहेर त्यहाँका पर्यटन आउने सबभन्दा मनपर्ने गन्तव्य स्थल नेपाल नै हो।
हजुर।
उद्योगीकरणमा पनि मलाई लाग्छ इन्डियामा ट्याक्सको एउटा जुन किसिमको ऊ छ, इन्डियाको प्रोडक्सन चाइनाको प्रोडक्सनमा कहीँ न कहीँ अहिले सानातिना उद्योगहरू सुरु भइसकेका छन्। अब आउने एक दशकमा इन्डिया चाइनाका उद्योगहरू एउटा त हाइड्रो इलेक्ट्रिसिटी सस्तो हुँदै जान्छ, कसैले रोकेर सकिँदैन।
हजुर।
र अर्को कुरा यो ट्याक्सको उसले गर्दा पनि नेपालमा उत्पादनहरू पक्कै पनि बढ्छन् भन्ने मलाई लाग्छ। तसर्थ समग्रमा भन्दा देशको स्थिति त्यस्तो चिन्ताजनक होइन, हाम्रै पालामा विकास हुन्छ र हामीले नै विकास देख्न सकिन्छ। तर कहीँ न कहीँ जुन स्पिडको लय ट्र्याक समात्न पर्ने हो त्यो नसमात्दा हामी अलि धेरै चिन्तित चाहिँ भएका छौँ र त्यो चिन्तित हुन जरुरी पनि छ। चिन्तित सँगसँगै सम्बन्धित र सम्मानित निकायहरूलाई खबरदारी गर्नु पनि जरुरी छ भन्ने मैले बुझ्छु।
यति यो कतारबाट नेपालमा हेर्ने दृष्टिकोण जुन सकारात्मक रूपमा तपाईँले अहिले वर्णन गर्नुभयो, पोजिटिभ नै भयो होइन, हामी त्यति धेरै नेगेटिभ अवस्थामा छैनौँ भन्ने कुरा पनि तपाईँले गरिराख्नु भएको छ। किनकि नेपालमा हामीले धेरै व्यक्तिहरूसँग इन्टरेक्सन गर्दाखेरि चाहिँ देश बर्बादै हुँदैछ भन्ने टाइपको अलिकति नेगेटिभ कुराहरू बढी आउने, त्यसले गर्दाखेरि पनि त्यो नेगेटिभ ट्यागले झनै नेगेटिभ जन्माउन सक्ने कुराहरू, सम्भावनाको कुरा गरे पो त्यो अनुसारको चाहिँ मान्छेलाई पनि एउटा खालको चाहिँ अगाडि बढ्नका लागि प्रेरणा हुन्छ, सम्बन्धित निकायलाई पनि त्यो खालको कुराहरूमा अगाडि बढ्न एउटा हौसला मिल्छ। यो भन्दै गर्दाखेरि तपाईँको बिस्तारै म क्रमशः जोड्दैछु, तपाईँ कतार आउनुभयो जुन टाइममा, त्यतिखेर चाहिँ तपाईँ कुन उद्देश्य लिएर कतार छिर्नु भएको थियो, त्यो अलिकति बताउनु मिल्छ?
म कतार आउँदा मेरो जीवन एउटा खुल्ला किताब हो। दुईटा सपना थियो, मेरो सानो छोरीलाई राम्रो बोर्डिङ स्कुलमा पढाउन सकौँ र मेरो बुवा आमा दमको बिमारी हुनुहुन्थ्यो, बुवालाई अलि धेरै नै बिमारले च्यापिरहन्थ्यो, बुवालाई राम्रोसँग औषधि उपचार गर्न सकौँ भन्ने दुईटा सपना बोकेर म विदेश गएको।
हजुर। हजुर। अरू बेसिकली अरू युवाहरू जसरी आफ्नो जुन परिस्थिति छ त्यसलाई अलिक सम्पन्न बनाऊ भन्ने तरिकाले, आफ्नो जुन अभाव छ त्यो अभावलाई अलिकति पोजिटिभ रूपमा परिपूर्ति गरौँ भन्ने तरिकाले आउनुहुन्छ, सेम त्यही इस्युमा तपाईँ कतार छिर्नुभयो। कतार छिर्दाखेरि तपाईँले स्टार्टिङमा यो देशबाट रोजगारीको अवसर चाहिँ के पाउनु भएको थियो?
सबभन्दा पहिला म यहाँ आउँदा मैले जागिर गर्ने र म आफै सानोतिनो पार्टनरसिप भएको ट्राभल एजेन्सीको बक्यौता उठाउनको लागि आएको थिएँ।
हजुर। भनेको कसैको जागिर खानु भएको थियो त्यो?
जागिर सँगसँगै मेरो केही पर्सेन्टेज पनि हुन्थ्यो र त्यसको बक्यौता उठाउन आएको थिएँ र त्यसपछि मेरो कर्म यहीँ लेखेको रहेछ। सुरुवाती केही महिना मैले कन्ट्र्याक्टिङ कम्पनीमा एकाउन्टेन्टको हिसाबमा जब गर्ने मौका पनि पाएँ।
हजुर।
त्यसपछि बिस्तारै त्यही कम्पनीमा ओनरसिप लिँदै र क्याफेटेरिया लगायतबाट यो सङ्घर्षका दिनहरू मैले कतारमा सुरु गरेँ।
21 वर्षको दौरानमा तपाईँले अहिले पाएको अचिभमेन्टको हामी कुरा गर्दै गर्दा तपाईँ अहिले बिजनेसको ओनरसिप लिँदै हुनुहुन्छ कतारमा, त्यो पनि अन्य नेपालीहरूको यदि हामीले यहाँनिर तुलना गर्ने हो भने तपाईँ एउटा सफल व्यवसायी कतारको लागि होइन, कतारमा बसेर बिजनेस गर्ने एकजना वास्तविक बिजनेस गर्ने व्यक्ति पनि बन्नुभएको छ। ठुलो सङ्ख्यामा नेपालीहरूलाई रोजगारी पनि दिनुभएको छ र तपाईँले आफ्नो ढङ्गबाट व्यवस्थापन गरिएका सयौँका सङ्ख्यामा चाहिँ कामदारहरू यहाँको मार्केटमा परिचालन पनि गरेको भन्ने मैले जानकारी पाएँ। यो सबै कुरा गर्दै गर्दाखेरि चाहिँ कतारमा कतिको अब्सट्याकल्स भनेको कतिको अप्ठ्यारो भइरहेछ काम गर्नलाई, अर्थात् के छ अवस्था?
सङ्घर्ष बिजनेसमा पनि सामान्य जीवनमा पनि विश्वमै छ, चाहे अमेरिका जानुहोस् चाहे जापान जानुहोस्, सबै ठाउँमा छ। तर कम्पेरिटिभली यदि कतारमा हेर्ने हो भने तपाईँ यदि डेडिकेट भएर लाग्नुहुन्छ र इमान्दारीका साथ चाहिँ आफ्नो काममा अहोरात्र खट्नुहुन्छ भने सफलता पाउनको लागि अन्य विकसित राष्ट्रहरूमा जति सङ्घर्ष अलि कम गर्नुपर्छ।
हजुर। कतारमा जसरी अस्ट्रेलिया अमेरिकाका कुरा गर्छौँ हामी, जसरी युरोपका कुरा गर्छौँ, कतार भन्ने बित्तिकै एक खालको डोमिनेसन छ यहाँ होइन। कतार गएको भनेपछि अलिकति नाक खुम्च्याउने खालको चाहिँ हाम्रो सोसाइटी पनि छ नेपालको परिवेशमा कुरा गर्दा। वास्तवमा कतारमा आएर चाहिँ बन्न चाहने हो एउटा मालिक लेभलको, अर्थात् एउटा व्यवसायको उच्च स्तरको एउटा व्यक्तित्व बन्न चाहने हो भने सम्भव कतिको छ?
सबभन्दा पहिला त म मेरो बारेमा म एउटा उद्यमशीलता मन पराउने मान्छे हो। दिनका 18 घन्टादेखि 22 घन्टासम्म उद्यमशीलतामा काम गर्नलाई रमाउने मान्छे भएको भएर पनि होला र सङ्घर्ष गर्दै गर्दा आफ्नो स्किल ल्याएर कतारमा आँट गर्ने भने असहज केही पनि छैन।
हजुर।
तर अर्को पाटोमा हेर्ने हो भने युरोप अमेरिकामा जाने साथीभाइ र यहाँ आउने साथीभाइहरूमा एकाडेमिक वाइज र त्यो रिस्क ल्याउन सक्ने एपिटाइज वाइज अलिकति फरक चाहिँ छ।
हजुर।
किन भन्दा यहाँ सामान्य म जुन सुरुका दिनमा सङ्घर्ष गर्न आएँ, लगभग 98% दाजुभाइ दिदीबहिनीहरूका समस्या छोरछोरी राम्रोसँग पढाउन पाए हुन्थ्यो, बुवा आमालाई राम्रो उपचार गराउने र भविष्यमा आफूलाई औषधि उपचार गर्न सक्ने केही खर्च जो गर्न सके हुन्थ्यो भन्ने मलाई लाग्छ।
हजुर।
एबोभ 98% साथीभाइहरू त्यही एउटा सपना बोकेर आउने। त्यसो गर्दा त्यो सपना बडो एउटा सेन्सिटिभ सपना छ नि त, त्यो सपना त बडो सेन्सिटिभ छ। त्यो सपनामाथि रिस्क ल्याउनु पनि बडो गाह्रो हुन्छ हेर्नुहोस्।
गाह्रै हुन्छ।
किन भन्दा भरे छोरीको फिस पठाउनै छ, बुवालाई औषधि किन्नै छ, 6 महिना मेरो तलब नआउँदाखेरि म कहाँ गरौँला भन्ने एउटा त्यो ठुलो किसिमको एउटा उसले पनि दबाएको हुन्छ।
हजुर।
अनि अर्कोतिर मार्केटिङमै पनि म चाहिँ सफल हुन्छु कि हुँदैन भन्ने यो दुईवटा एउटा उसको बिचमा रहँदाखेरि अलिकति गाह्रो चाहिँ।
च्यालेन्ज त अब हरेक पाटोमा यस्तो व्यवसाय सम्हालिसकेपछि कसरी चलाउने, कसरी धान्ने होइन, त्यो सबै कुराको च्यालेन्ज त भइ नै हाल्छ। त्यो च्यालेन्जको बावजुद पनि कतार जस्तो एउटा देशमा चाहिँ कानुनी रूपमा पनि र धेरै कुराहरूको अप्ठ्यारो हुँदा आउँदै पनि क्रमशः अहिले त कतार धेरै राम्रो बन्दैछ, त्यो हुँदाहुँदै पनि तपाईँले आफ्नो बिजनेसलाई चाहिँ कतारमा प्लस गर्दै लानु भएको छ र एक खालको अहिलेको हिसाबले एउटा कतारका लागि चाहिँ एउटा गण्यमान्य उद्यमीको रूपमा पनि हुनुभएको छ। यही कुरालाई चाहिँ जस्तो तपाईँको अहिले जस्तो स्ट्याटस छ, यही स्ट्याटसलाई चाहिँ नेपालमा एउटा उद्यमीको रूपमा म नेपालमा पनि सेट हुन सक्छु भन्ने चाहिँ सम्भावना देख्नु भएको छैन, अर्थात् लगानी छ कि छैन तपाईँको नेपालमा चाहिँ?
मेरो त मैले अघि नै पनि तपाईँलाई भने मेरो दुईटा सपना हो अबको। मेरो छोरछोरी लगभग पढेर हुर्किसक्नुभयो।
हजुर।
म जस्तै सपना बोकेर विदेश उड्ने नेपाली दाजुभाइ दिदीबहिनीका सपनालाई बचाउन सकिन्छ कि भन्ने मेरो एउटा सामाजिक यात्रा हो। त्यो सँगसँगै दिनौँ ती दुधे बालक छोडेर उड्ने आमाहरू र श्रीमती र सानसाना छोरछोरी छोडेर मलिन अनुहार बनाउँदै उड्ने ती युवा मेरा साथीहरू, युवा मेरा भाइहरूलाई बाध्यताले विदेशिने जुन किसिमको एउटा ऊ छ, त्यो परिबन्धलाई न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने एउटा सामाजिक अभियानमा म लागिरहेको छु।
त्यो सामाजिक अभियानमा जोडिने क्रममा तपाईँ एनआरएनमा पनि सक्रिय हुनुभयो। क्रमशः तपाईँले एनआरएनको जुन नेतृत्व छ त्यो नेतृत्वमा आफ्नो पहुँच बनाउँदै केही समय अगाडि मात्रै भएको एनआरएनको निर्वाचनमा तपाईँले आफ्नो उम्मेदवारी दिनुभयो। त्यसको पछाडि आएका विभिन्न कुराहरू त हामीलाई थाहा छँदैछ, जानकारी छँदैछ। त्यसपछि तपाईँ अध्यक्ष पदमा एक तरिकाले निर्वाचित हुनुभयो र तपाईँले गैर आवासीय नेपाली सङ्घलाई एक तरिकाले हाँकिराख्नु भएको अवस्था छ। त्यसमा केही अब्सट्याकल्सका कुराहरू छन्, केही कुराहरू फरक कुराहरू पनि छन्। त्यो कुरामा सबै मेरा दर्शकहरू चाहिँ जानकार पनि हुनुहुन्छ। अहिलेको अवस्थामा चाहिँ यो जुन एनआरएन हाँक्दै गर्दाखेरि सिङ्गो वर्ल्डले हेर्दा, विश्वले हेर्दाखेरि एउटा खाडी मुलुकलाई नेतृत्वमा ल्याउनुपर्छ भन्ने टाइपले मध्यपूर्वी सम्मेलनदेखि लिएर पछाडि आएको एउटा लहरले पनि एनआरएनमा चाहिँ अलिकति फरक परिवेश जन्मिएको थियो, एउटा उत्साह पनि थियो त्यहाँनिर। र त्यही कुराहरूलाई चाहिँ अहिले तपाईँले कन्टिन्यू दिँदै गर्दाखेरि चाहिँ गैर आवासीय नेपाली सङ्घले अहिले चाहिँ के गरिरहेको छ अनि तपाईँहरू बिच भइरहेको अहिले पछिल्लो समयको विवाद के हो, यो खालको राजनीतिक हो अर्थात् यो कस्तो खालको हो, अनि यो जुन विवाद आइरहेको छ, यो समस्या आइरहेको छ, यो विषयको अलिकति बताइदिनुहोस् न।
सबभन्दा पहिला त म गैर आवासीय नेपाली सङ्घलाई एउटा पवित्र अभियानको रूपमा ठान्दछु र यो यही पवित्र अभियान र सबैको साझा चौतारीको रूपमा अघि बढ्नुपर्दछ भन्ने मेरो अभियान हो।
हजुर
यो अभियानलाई अघि बढ्दै गर्दा अहिले राष्ट्र विकासका कन्ट्रिब्युसनका पाटा गऱ्यो भने सबभन्दा धेरै मध्यपूर्व मलेसियाका साथीहरू छन् र सबभन्दा पहिला मैले विदेशमा बस्ने नेपालीहरू सबभन्दा धेरै मैले मध्यपूर्व मलेसियाका दाजुभाइ दिदीबहिनीहरूप्रति आभार व्यक्त गर्न चाहन्छु।
हजुर
तपाईँहरूको माया र तपाईँहरूको ऊर्जाले गर्दा म यो सामाजिक काममा झन्डै 15-16 वर्ष अहोरात्र लागिरहेको छु र तपाईँहरूको ऊर्जा नभएको भए सम्भव त यहाँ आइपुग्न सक्थिनँ। यो एरियाका सँगसँगै विश्वमा रहने नेपाली दाजुभाइ दिदीबहिनीहरूको अमूल्य सरसल्लाह, उहाँहरूको माया र सद्भावले नै अघि बढेको। यो सद्भावले अघि बढ्दै गर्दा मान्छेलाई कहिलेकाहीँ यस्तो मोडमा पुर्याउँदो रहेछ। 11औं महाधिवेशनभन्दा पहिला मैले 10औं महाधिवेशनलाई जोड्न चाहन्छु। 10औं महाधिवेशनमा पनि गत केही वर्षदेखि गैर आवासीय नेपाली सङ्घ नेतृत्वदेखि नेतृत्वसम्म र त्यो संस्थालाई कसरी कब्जा गरेर सानो घेरामा लगाउँ भन्ने केही साथीहरूको जुन टिकडमबाजीले संस्था 10औं महाधिवेशनमा टुक्रियो र त्यो 10औं महाधिवेशनमा भएको गल्ती सच्याउनु पर्छ भनेर म अहोरात्र लाग्दै गर्दा गत वर्षको जुन महिनामा सम्माननीय प्रधानमन्त्रीज्यूलाई नै साक्षी राखेर निवर्तमान अध्यक्ष बद्री केसी, अब उताबाट अध्यक्ष विनोद कुँवरज्यू, मेरा मित्र उपाध्यक्ष डिबी छेत्रीज्यू एकताका संयोजक हुनुहुन्थ्यो, उताबाट महासचिवको रोलमा हुनुहुन्थ्यो जानकी गुरुङ र म आफै पनि उपाध्यक्षको रोलमा एकताको महाधिवेशन 11औं महाधिवेशन गराउनु भनेर बडो ठुलो ऊर्जाका साथ अघि बढिएको थियो।
हजुर
विश्वका लगभग सबै पत्रिकाले कभरेज गर्नुभयो, सबै नेपाली डायस्पोरा नेपालीहरू धेरै खुसी हुनुभयो, यो त एकदम राम्रो अभियान सुरु भयो, ल ठिक गर्नुभयो भनेर।
हजुर
तर back and forth back and forth गर्दै गर्दा केही लोभी पापी साथीहरूले 11औं महाधिवेशन एकताको महाधिवेशन हुन दिनु भएन। त्यहाँ चक्कर थियो त एउटा मात्र चक्कर थियो, नेतृत्व कसरी हत्याउने र सकभर नेतृत्व हामीलाई हत्याउन नदिने केही समूहका साथीहरूलाई हत्याउन नदिनेलाई कसरी माइनस गर्ने, कसरी बाहिर गर्ने भन्ने एउटा जुन किसिमको एउटा नराम्रो एउटा रोल रह्यो, त्यो रोलले गर्दा गैर आवासीय नेपाली सङ्घको 11औं महाधिवेशन एकताको महाधिवेशन हुन सकेन। अर्को कुरा, निर्वाचन प्रक्रियामा जाँदै गर्दा कार्यकारी अध्यक्षको एउटा पदीय दुरुपयोग गरेर मेरा मित्र बद्री केसीज्यूले, अब त व्यक्तिगतमा जाने बेला आइसक्यो जस्तो लाग्छ, अहिलेसम्म त संस्थागत रूपमै म लडिरहेको थिएँ, उहाँले आफू जसरी पनि अध्यक्ष हुने तरिकाले अब निर्वाचन भित्र सिस्टम कति सेटअप गर्नुभयो, आजसम्म त त्यो डिलिट गरिसक्नु भयो होला, गर्नुभएको छैन, ती फेर खेर समयमा आउने कुरा हुन्। 54 जना लाइनमा बसेकालाई भोट हाल्न दिनु भएन, जबकि विश्व बरालज्यू जस्ता एनआरएन अभियन्ताकै नाममा अमेरिकाबाट भोट खसालिदिनु भयो।
हजुर।
कतारमा मेरो सामान्य मैले भाइ भन्छु टिका कार्कीजी यहीँ हुनुहुन्थ्यो, उहाँको भोट नेपालबाटै खसाइदिनु भयो। पछि सिआइबीमा उजुरी गरे केही साथीहरूले, सिआइबीको पनि रिपोर्ट आइसकेको छ। पछि परराष्ट्रमा धेरै रिपोर्ट परेका छन् रे, म धेरै बोल्न चाहिनँ, तर केही कुराहरू विधानसम्मत डेलिगेट्स चयन नभएका, कोरियामा 30% डेलिगेट्स 2 वर्ष नपुगेका हुनुहुँदो रहेछ। अब गैर आवासीय नेपाली सङ्घको डेफिनेसन परराष्ट्र मन्त्रालयमा जसरी छ, मिनिमम 2 वर्ष विदेशमा बस्नुपर्ने हो, यदि 30% त्यहीँ पनि पुग्नु भएको छैन रे। र मिडल इस्टका कोही राष्ट्रबाट 15 जना त एउटै एनसिसीबाट 2 वर्ष नपुगेका डेलिगेट्समा हुनुहुन्थ्यो अरे।
हजुर।
अब यो कुरो कस्तो भयो भन्दा लहरो तान्दा परो घर्कियो। मैले धेरैचोटि भनेको थिएँ साथीहरूलाई, एउटा निर्वाचनसम्मको मात्रमा कहीँ न कहीँ इन्भेस्टिगेसन गरेर हामीहरू अघि बढौँ भनेर मैले मित्र बद्री केसीलाई पनि बनायो। तर उहाँको बालहट के भयो भन्दा मैले संसारै जितेँ, यो संसारै जितेपछि म तल कहिले पनि झर्नु पर्दैन, यो संस्था भाँडमै जाए, मलाई चाहिँ एउटा सानो घेराको कुर्सी भए हुन्छ जस्तो एउटा मनस्थितिमा जानुभयो।
हजुर। हजुर।
त्यो कुरा पक्कै पनि कुनै दिन उहाँले रियलाइज गर्नुभयो होला, भगवान्ले पक्कै पनि सुबुद्धि देला। र त्यसपछिको मेरो लडाइँ भनेको जब आफैले 2 हप्तामा छानबिन गरेर जे रिजल्ट आउँछ अनि अघि बढौँला भनेर बद्री केसीले राखेको प्रस्ताव 9 घन्टा नहुँदै आफैले तोड्नु भयो। बन्द सत्र सुरु भएको छैन, पुरानो कार्य समिति भङ्ग भएको छैन, आर्थिक प्रतिवेदन पास भएको छैन, साङ्गठनिक प्रतिवेदन पास भएको छैन, केही पनि भएन। उहाँलाई फटाफट एउटा चाहिँ अब कहाँबाट टिका लाउन्थ्यो लाएर हतोत्साहित स्थितिमा उहाँले शपथ खानुभयो। 3 जना अध्यक्षको बराबर अधिकार हुँदै गर्दा 3 जना अध्यक्षले सही गरेर पठाएको विज्ञप्ति उहाँले कुल्चिँदै गर्दा 2 जना अध्यक्षज्यूहरू र अरू सबै उच्चस्तरीय अनुगमन कमिटीको संयोजक लगायत सबै साथीहरूले हिमालयन होटलमा त्यो स्थगित भएको सम्मेलनलाई सुचारू गरेर मेरो अध्यक्षतामा निर्विरोध कार्यसमिति चयन भएको छ।
हजुर।
र त्यति कार्यसमिति चयन भएर म अघि बढ्दै गर्दा पनि मेरो त्योभन्दा ठुलो चाहना भनेको गैर आवासीय नेपाली सङ्घ एक ठाउँमा आउनुपर्छ, अखण्ड गैर आवासीय नेपाली सङ्घ हुनुपर्छ भन्ने मान्यतालाई हामीले आत्मसात गर्दै अहिलेसम्म हामीहरूले गतिविधि गर्दै गर्दा पनि मैले निवर्तमान अध्यक्षज्यूलाई पनि भनेको छु, आउनुहोस् तपाईँ, रिइलेक्सन बटम लाइन हो, त्यसमा मैले कहीँ सेक्रिफाइस गर्नुपर्छ, म नउठ्दा तपाईँलाई खुसी हुनुहुन्छ यदि तपाईँले अध्यक्ष नजिती नहुने हो भने आउनुहोस्, नभए तपाईँले चुनाव जितेकै हो भने त्यही जितेको चुनाव त त्यही चढेको उकालो फेरि चढ्नलाई किन डराउनु पर्यो त? यदि जितेकै हो र धाँधली नगरेकै हो भने किन डराउनु पर्यो? आज आम गैर आवासीय नेपालीहरू सम्मानित पूर्व अध्यक्षहरूलाई उहाँहरूले गाली गर्दै हिँड्नु रहेछ, त्यो त संस्कार गैर आवासीय नेपाली सङ्घको कुनै कुनामा पनि छैन होला। आज कुनै उपाध्यक्ष भनिएका मित्रहरू, पूर्व उपाध्यक्षज्यूहरूको त्यो आर्टिकल हेर्दा अलिकति शरम लाग्छ। उहाँहरूले भन्नुहुन्छ फलानो त फलानाको मान्छे, उहाँहरू सर्टिफिकेसन दिने ठाउँमा हुनुहुन्न। मैले नेपालमा रहेका सम्पूर्ण सम्मानित राजनीतिक दलहरूसँग सहकार्य गरेको छु यो 2 दशकमा। जुन राजनीतिक दलका मन्त्रीहरू हुँदा उहाँहरूसँग काम गरेको छु र सरकारले आवाज नउठाउँदा प्रतिपक्षबाट श्रमिकका आवाज उठाउनको लागि प्रतिपक्षमा रहेको दलसँग पनि सहकार्य गरेको छु। तर उहाँहरूले सबै यो पार्टी पनि उतै अर्कैतिर गयो, यो पार्टी पनि अर्कैतिर गयो, यो पार्टी पनि अर्कैतिर गयो भनेर जुन सम्मानित पार्टीको छाता ओढ्दै हुनुहुन्छ त्यो पार्टीलाई पनि गुमराहमा राख्नुभएको छ भन्ने कुरा मैले तपाईँहरूको मिडिया मार्फत भन्न चाहन्छु। यदि उहाँले कुनै सम्मानित, म उहाँले जुन सम्मानित पार्टीको छाता ओढ्नुहुन्छ, ओढ्न खोज्नु भएको छ, त्यो सम्मानित पार्टीको पनि सबभन्दा धेरै सहकार्य उहाँले भन्दा मैले गरेको छु। आउनुहोस्, सार्वजनिक ठाउँमा बहस गर्न जाउँ के, यदि सहकार्यकै पाटो राख्ने भने, होइन भने।
मैले अलिकति यहाँनिर रोकेँ। जस्तो एनआरएनको चाहिँ चुनाव भइसकेपछि तपाईँले हारेपछिको विषयवस्तु आयो, अर्थात् पद त आरकेलाई पनि चाहिएको रहेछ भन्ने टाइपले अलिकति तपाईँलाई पनि नेगेटिभ बनाइने खालका भ्रमहरू सृजना गरिए, अर्थात् यसलाई कसरी मान्ने हामीले?
मैले अघि नै भनिसकेँ, रिइलेक्सन मेरो बटम लाइन हो। त्यतिखेर म अध्यक्ष नउठ्दा पनि म खुसी हुन्छु। यदि बद्री केसीज्यूलाई आफै जित्नु मन लाग्छ भने, किन मलाई पद होइन, पदै चाहिने भए त्यतिखेर हामीहरू कानुनी रूपमा नेपालका विभिन्न सम्मानित निकायको ढोका घचघचाएको भए आजसम्म आधिकारिकता ल्याएर म त्यो उसमा जान्थेँ।
त्यतिखेर तपाईँले आफू अध्यक्ष बन्न चाहिँ किन आवश्यकता भयो?
मैले अध्यक्ष बन्नलाई गैर आवासीय नेपाली सङ्घमा $5-5 उठाएर जम्मा गरिएको रकमको दुरुपयोग हुन नदिन। गैर आवासीय नेपाली सङ्घको नारा देखाउँदै, मध्यपूर्वका श्रमिकका नारा देखाउँदै गरेको अहिलेसम्मका केही साथीहरूले गरेको पदीय दुरुपयोग म धेरै गहिरो जान चाहन्न। अझै पनि हामी भोलि सँगै बस्नुपर्छ, तत्त आफै बुझेर करेक्सन गर्नुहोला। ती कुराको लागि नेपाल सरकारसँग आम गैर आवासीय नेपाली नागरिकताको लागि म आफै कति लडेँ, सामाजिक सुरक्षा कोष पास गराउन कति लडियो, ती कुराहरू बिचमै अड्काएर अहिले नागरिकताका अरू धेरै कुराहरू गर्नु छ, ती अड्काएर आफ्नो पदीय लोभमा पर्ने साथीहरूलाई अब चाहिँ यो राज गर्न दिनु हुँदैन है। दशौं महाधिवेशनदेखि भएको यो विकराल परिस्थिति र विश्वमा रहेका नेपालीहरूको यो आस्थाको धरोहर मैले ढल्न दिनु हुँदैन। विश्वमा जुन चाहिँ जनलहर र जुन किसिमको म्यान्डेट मलाई साथीभाइले दिएर पठाउनु भएको थियो र जुन वचन मैले विश्वमा दिएको थिएँ, ट्रान्सपेरेन्सी हुनुपर्छ गैर आवासीय नेपाली सङ्घ, सबैको साझा चौतारी हुनुपर्छ र यो सबै कुराहरू सँगसँगै गैर आवासीय नेपाली नागरिकता, नेपालको विकासको साझेदार लगायतका एजेन्डाहरू बोकेर अघि हिँड्नुपर्छ है। मैले त्यो काम गर्छु भनिसकेपछि सुरुमै तपाईँको निर्वाचन प्रक्रियामा जुन चाहिँ बलजफ्ती धेरै कुराहरू भए र धेरै कुराहरू बाहिर आए, आइसकेपछि मैले नेतृत्व गर्नुपर्ने एउटा बाध्यता।
यो शङ्कास्पद भयो। भेरो भोटिङप्रति तपाईँहरूको असन्तुष्टि जब भोटिङमा आएको परिणामको कुराहरूले देखायो, साथसाथै कोही विदेशमा छन् नेपालबाट भोट गरे देखियो, कोही नेपालमा छन् विदेशबाट भोट गरे देखियो, लगायतका धेरै प्रब्लमहरू चाहिँ त्यसमा आएको भन्ने कुरा हुन्छ।
कोही आफैले हालेकै भोट पनि देखिएन, बेलुकी एउटा जित्छ, बिहान अर्को जित्छ, कहाँ छ यो प्र्याक्टिस के चुनावमा विश्वमा?
हजुर
त करेक्सन त प्र्याक्टिस त रिभोटिङ होला नि त।
हजुर,
मेरो सरोकार त रिभोटिङमा जाउँ भन्ने त्यतिखेर पनि थियो।
त्यो भेरो भोटिङलाई तपाईँहरूले पहिला चाहिँ एक्सेप्ट गर्ने अनि जब चुनावको रिजल्ट आइसकेपछि चाहिँ एक्सेप्ट किन नगरेको भन्ने कुरा नि आएको छ।
यस्तो छ, भेरो भोटिङलाई मेरो ससर त अहिले पनि रेकर्डिङ हेर्नुहोस्, दुईवटा कुरा मैले जोडेँ। एउटा, निर्वाचन लागिसकेपछि सिओ लगायत कर्मचारी फेर्नु हुँदैन, म अख्तियार जान्छु भन्दाखेरि पूर्व महासचिवजीले मलाई बडो नराम्रोसँग झगडा गर्नुभएको थियो। मैले ठिक छ नि त, संस्था तपाईँहरू नै बचाउनुहुन्छ भने अहिले नयाँ सिओ जो आउनु भएको छ त्यो समय उपयुक्त थिएन, निर्वाचन लागिसकेको थियो।
हजुर,
अहिले त डिपुटी सिओका पनि केही कन्सर्नहरू बाहिर मेलमा आएका छन्। किन निर्वाचनको पूर्व सन्ध्यामा कुनै पनि सिनियर लेभलका कर्मचारी हुन् वा मन्त्री त्यो चेन्ज हुन्थेन साथी। सेकेन्डली भनेको भेरो भोटिङ सिलेक्सन गर्दै गर्दा मैले कार्बन कपी नभई हुँदैन भनेर अडान कसेका मेरा ती भोइस रेकर्डहरू होला नि, त्यो पढेर सुन्नु होला। तर बाध्यात्मक रूपमा कहीँ न कहीँ उहाँहरूले भेरो भोटिङले 100% लाइभ भोटिङ देखाउँछ, सबै कुरा देखाउँछ भन्नुभयो, ल ठिक छ। त्यति पछि पनि भेरो भोटिङलाई कहीँ न कहीँ हामीले ल मान्यो, तर कमान्डिङ त तपाईँले दौरा सिलाउँदै गर्दा त दौराको खोल्ती कहाँ राख्ने, त्यो भोटिङ कहाँ कमान्डिङ गर्ने भन्ने कुरा त डाक्टर बद्री केसीले दिए नि, मैले त दिन पाइनँ नि त। त्यो कस्टमर केयरमा त म त बस्न पाइनँ नि त। त्यसो भए उहाँले नदिएको भए त नेपालमा भए मान्छेको अमेरिकाबाट भोट त खस्थेन, सामान्य बच्चाले पनि त बुझ्छ नि। कतारमा भए मान्छेको नेपालबाट भोट किन खस्यो त उहाँहरूले आफै पनि दिनुभएको छ।
ठिक छ।
अब केशवजीको बी र भी भन्नुहुन्छ, बच्चा चाहिँ कहिले के भयो, एउटा गल्ती भए पनि त गल्ती त अर्को गल्ती शङ्का, सियो चोर्नेलाई त हलो पनि चोर्न सक्छ भनेर शङ्का गर्ने त्यो एउटा इन्टरनेसनल प्र्याक्टिस होइन र गर्न त यो त प्र्याक्टिस होइन, गर्न पाउनु परेन।
जुन इरोर आइसकेपछि शङ्काको कुराले गर्दाखेरि त्यो कुरा आयो। अब यहाँनिर तपाईँलाई सपोर्टको कुरा गरौँ, अब एनसिसीको सपोर्ट कतिको छ? किनकि यहाँ एनसिसी मिलेर नै आइसिसीको तपाईँ चाहिँ एउटा अध्यक्ष जस्तो गरिमा पदमा निर्वाचित हुने होला। अहिले जति पनि देशबाट एनसिसी सक्रिय छ, त्यो एनसिसीहरूको चाहिँ तपाईँलाई कतिको तपाईँलाई पोजिटिभ, तपाईँले गरेको जुन विद्रोह छ एक तरिकाले भन्नुपर्दा यो गलत क्रियाकलाप भयो, भोटिङमा चाहिँ यो जे पाए त्यही भयो भन्ने टाइपको छ, त्यसमा सपोर्ट कतिको छ?
सबभन्दा पहिला त यो गैर आवासीय नेपाली सङ्घको 11औं महाधिवेशन गलत हो भनेर यहाँ नारायण अभियन्ता अग्रजज्यू पनि 98% यो गलत हो, यो करेक्सन हुनुपर्छ भन्ने पक्षमा उभिनु भएको छ।
हजुर,
त्यो पक्ष भनेको फेरि मेरो पक्ष हो कि मैले चाहेको पक्ष हो। म व्यक्तिगत कसैलाई मोल्न पनि चाहन्न। भोलि मेरा पूर्व अध्यक्ष बद्री केसीजीसँग कहीँ आर्थिक पार्टनरसिप होला, अरू कहीँ के होला, मान्छेले इसारा काफी हुन्छ। यो उहाँले ल्याएको जुन जबरजस्तीको हठात प्रति 98-99% एनआरएन अभियन्ता कोही पनि खुसी हुनुहुन्न।
यो लडाइँ भनेको त्यो बेलाको त्यो भोटिङको विषयवस्तुको मात्रै लडाइँ हो।
भोटिङ सँगसँगै एकताका लगायत के यो कुरामा जुन चाहिँ उहाँले स्टेप ल्याए बद्री केसीले, यो गलत गरे भन्ने कुरा त यो जगजाहेरै छ।
ठिक छ, हामी अब
सेकेन्डली एनसिसीहरूमा पनि आजसम्म एउटा एनसिसीले पनि एनसिसीहरूलाई त उहाँले त 24 घन्टा यासलमा पनि लान चाहनुभयो, तर उहाँहरूले सत्यको पक्षमा उभ्यौ, यी विवादहरू मिलाऊ, रिइलेक्सन गर्नुपर्छ कि के गर्नुपर्छ, हामी आरके शर्मालाई पनि मान्दैनौँ र बद्री केसीलाई पनि मान्दैनौँ भनेर मौन
बसेको अवस्था।
सर्टिफिकेट त दिइसक्नु भएको छ। आज लगभग 100 कति दिन भइसक्यो भनेपछि यो अभियानलाई सम्पूर्ण सम्मानित एनसिसी अभियन्ताज्यूहरू र विश्वमा बस्ने गैर आवासीय नेपाली सङ्घ वा विदेशमा बस्ने नेपालीहरूको पूर्ण साथ भएको महसुस गरेको छु र त्यो जिम्मेवारी फेरि हामीहरूको काँधमा छ। किन भन्दा साथ भएर हामी पुलपुल लिन पाउने कहीँ छुट पनि छैन, किन भन्दा यसलाई कहीँ न कहीँ सेफ ल्यान्डिङमा अखण्ड एनआरएनमा लहर टुङ्ग्याउनु पर्ने जिम्मेवारी हाम्रो काँधमा पनि भएको मैले महसुस।
मैले एनआरएनको अरू विषयवस्तुलाई यहाँ जोड्नलाई अलिकति समय हामीसँग अभाव छ। विशेष गरी अहिलेको परिवेशमा चाहिँ एनआरएनकै विवादको कुरा आइराखेको हुनाले हामीसँग भएको सीमित समयलाई चाहिँ एनआरएनकै विषयवस्तुलाई अलिकति टुङ्ग्याउन खोजिरहेको छु आजको इन्टरभ्यू। विशेष गरी यो तपाईँहरूको चाहिँ अब सरकारसँग चाहिँ अपेक्षा के छ? सरकारले कतिपय कुराको त दिइसकेका छ केही रिजल्टहरू, सिआइबीले गरेका रिपोर्टहरूका कुरा पनि आइरहेका छ, र अपेक्षा चाहिँ के छ?
सबभन्दा पहिला त सम्मानित नेपाल सरकारले हामीहरूलाई वा संस्थालाई न्याय दिनुपर्छ।
हजुर
संस्थामा भएका यी गति क्रियाकलाप यदि मैले कहीँ कमी कमजोरी गरेको छु भने म पनि दण्डित हुनुपर्छ भने, अर्को पक्षले कमी कमजोरी गरेको छ भने पनि त्यहाँ करोडौँ रुपियाँ खर्च गरेर नेपाली दाजुभाइ दिदीबहिनीहरू नेपाल जानुभएको छ, त्यो कुरा सुशासन छ है भन्ने एउटा एहसास गराउने काम नेपाल सरकारले गर्नुपर्छ र त्यो पक्कै पनि गर्छ भन्ने कुरामा मेरो ठम्याइ छ।
हजुर।
यदि मेरो नि गल्ती भए म पनि दण्डित हुनुपर्छ। म आफैलाई सर्टिफाइड गर्नु मिल्दैन। डाक्टर बद्री केसीले भेरोको पनि प्रवक्ता आफै हुनुभएको छ, निर्वाचन आयुक्तको पनि प्रवक्ता आफै हुनुभएको छ, आफ्नो पनि हुनुभएको छ, तर म त्यो लाइनमा जान्न।
अब छोटो बताइदिनु, यसको चाहिँ समाधान के त? अब ठ्याक्कै कसरी अब अर्को निर्वाचन गर्न सकिन्छ कि अब के छ यसको समाधान?
यसको निष्पक्ष छानबिन सिआइबीले एक तर्फबाट गरिरहेको छ। म्यान्डेट आम जनमानसले पनि भनिसकेको छ यो गल्ती हो भनेर आजसम्म।
हजुर
अबको यसको सही उपचार भनेको रिइलेक्सन हो। जनमत गुमिसक्यो, मार्केटमा एउटा विश्वासको बादल मडारिसक्यो कि अविश्वासको जुन किसिमको, त्यसलाई फेरि ब्याक रिभाइभ गराउने भनेको रिइलेक्सन गर्ने, सबै एनआरएन सकभर सबै एनआरएनलाई एकै ठाउँमा उभ्याएर दशौँ महाधिवेशनमा फुट्नुभएका साथीहरूलाई पनि एकै ठाउँ उभ्याएर एकताको महाधिवेशन वा अहिले भएको 11औँ महाधिवेशनलाई विश्वास जित्नको लागि रिइलेक्सनबाट अघि बढ्नु नै उपयुक्त उपाय हो भन्ने मैले बुझेको छु।
हजुर। अब यो तपाईँहरूको जुन विवाद चुलियो, त्यसपछि यो अहिले जुन घटनाक्रम जन्मिरहेछ, यसले चाहिँ योभन्दा अगाडि चाहिँ अलरेडी फुटेको एनआरएनको अहिलेको फेरि अर्को फुटाइ पनि, यो भूकम्प गयो त्यसपछि क्रमशः पराकम्पको कुरा जस्तो भएको छ। सोनाम लामाको नेतृत्वमा चाहिँ विदेशमा बस्ने नेपालीहरूको छुट्टै एउटा चाहिँ संस्था खुलाइएको अवस्था छ, त्यसमा चाहिँ तपाईँको राय के छ?
मैले 11औँ महाधिवेशनमा जुन म अहोरात्र चाहन्थेँ, खटेको पनि थिएँ एकताको महाधिवेशन गराउन, केही साथीहरूको बालहटले गर्दा एकताको महाधिवेशन गराउन नसक्दाको परिणाम उब्जेको यो एउटा
हजुर सोनाम।
अन्डु जुन इस्टाब्लिस भएको छ। हामी गैर आवासीय नेपाली दाजुभाइ दिदीबहिनीका पीडा एउटै छन्, सपना एउटै छन्। यसरी समाज फुट्नुभन्दा एकै ठाउँ अखण्ड एनआरएन बनेर अघि बढ्नु पर्दछ। यसमा कहीँ न कहीँ मेरो पनि केही प्रतिशत मिस्टेक भयो होला, तर ठुलो स्टकमा योभन्दा पहिला कार्य समितिका साथीहरू मैले नामै भन्न चाहन्न, उहाँहरूले चुनावको खेलमा सिस्टम कब्जा गर्ने खेलमा एकता हुन दिनु भएन।
हजुर
यो कुरा बिस्तारै खुल्दै पनि आउला। तसर्थ यो अहिले यो कुरा पनि करेक्सन गरेर सम्पूर्ण गैर आवासीय नेपालीहरूलाई एउटै माला र एउटै छातामुनि राख्ने प्रयत्न हुनुपर्दछ र त्यो प्रयत्नको लागि र त्यो स्टेपको लागि मैले जुन किसिमको पनि सेक्रिफाइस गर्नको लागि पनि आफू सदैव तयार हुनेछु।
अब यसरी फुटेर चाहिँ टुक्रा टुक्रा भइराखेको एनआरएन अर्थात् अहिलेको जुन परिवेशलाई हेर्दाखेरि एकता जुन तपाईँ भनिराख्नु भएको छ लगातार होइन, आफैमा पनि तपाईँको यो चुनावी दौरानमै पनि म एकताको एनआरएन बनाउँछु, एक भएको एनआरएन बनाउँछु भन्दै गर्दा पहिला फुटेको पनि र अहिले पछिल्लो समय फेरि अर्को बनेकोलाई पनि एक ठाउँमा ल्याउनलाई चाहिँ सम्भव छ के देख्नु भएको छ, कसरी गर्नुहुन्छ त्यो कुरालाई चाहिँ?
सबभन्दा पहिला त यो गैर आवासीय नेपाली सङ्घ 20 वर्ष भयो, यसको रिफर्म गर्ने बेला आएको मैले महसुस गरेको छु। ढिलो छिटो गैर आवासीय नेपाली सङ्घमा जुन पवित्र उद्देश्य सङ्घको हो त्यो उद्देश्यलाई पछ्याएर आउने साथीभाइहरू एक ढिक्का हुन्छन्, त्यसमा दुई मत छैन। समय लाग्ला बुझाउनको लागि, तर म थाक्ने छैन र पक्कै पनि पवित्र उद्देश्य बोकेका साथीभाइहरू एक ढिक्का हुन्छन्। केही साथीहरू यही घुमाई फिराई कसरी सत्ता कब्जा गर्ने भन्ने केही किसिमका दुई चारजना साथीहरू बाहिर रहनुभयो भने अर्को पाटो हो, नत्र गैर आवासीय नेपाली सङ्घमा एउटै उद्देश्य र एउटै पीडा भएका साथीहरू एकै ठाउँ हुनुहुन्छ। यसलाई अलिकति टाइम लाग्ला, देर होला, अन्धेर हुँदैन, ढुक्क हुनुहोस्।
केही समयपछि तपाईँले फेब्रुअरी 21, 22, 23 यो तिनवटा दिन राखेर फिजिकल्ली जति पनि विवादित पक्ष विपक्ष एभ्री वान जो चाहिँ एनआरएनका सक्रिय मेम्बर्सहरू हुनुहुन्छ, जो नेतृत्व गर्दै हुनुहुन्छ, जो चाहिँ यो विषयसँग निकट हुनुहुन्छ, उहाँहरू सबैसँग फिजिकल एउटा सचिवालयमै, काठमाडौँमा रहेको सचिवालयमै तपाईँहरूले बैठक बस्ने जुन योजना बनाउनु भएको छ, त्यो योजनाको उद्देश्य के हो, त्यसमा चाहिँ एकता हुन सक्ने सम्भावना कतिको देख्नु भएको छ र यसको चाहिँ अहिलेसम्म तपाईँहरूको यसमा प्लानिङ के हो त्यो मिटिङ?
सबभन्दा पहिला त गैर आवासीय नेपाली सङ्घले उठाउनु पर्ने टटकाडा विषयहरू, नागरिकताका जुन अहिले समस्याहरू छन्, गैर आवासीय नेपाली नागरिकताका, सामाजिक सुरक्षा कोष, श्रमिकका समस्याहरू जुन इमर्जेन्सी हिसाबमा सम्मानित मन्त्रालयबाट सम्बोधन हुने कुराहरू सँगसँगै नेपाल सरकारले वैशाखमा लगानी सम्मेलन गर्दै हुनुहुन्छ, त्यसमा हाम्रो एक्टिभली पार्टिसिपेन्ट कसरी हुन सकिन्छ, त्यसपछि यो अखण्ड एनआरएनको लागि कुन कुन किसिमका स्टेपहरू चाल्न सकिन्छ र गैर आवासीय नेपाली सङ्घले नेपाल सरकारको दिगो विकासको पार्टनर कसरी हुन सक्छ र विदेशमा रहेका आम नेपालीहरूको सहयोगको लागि सारथी र खुसीको लागि पार्टनर कसरी स्थापित हुन सक्छ भन्ने लगायतका कुराहरूमा हामीहरूले छलफल गर्नेछौँ। र यो फिजिकल मिटिङमा हामीहरूले पूर्व अध्यक्षज्यूहरू, सम्मानित सम्पूर्ण अभियन्ताज्यूहरू र एनसिसी लगायत सबै गैर आवासीय नेपाली सङ्घका साथीभाइहरूलाई इन्भिटेसन गर्नेछौँ र मेन रोलहरू जुन किसिमको पोलिसी लगायतका रिफर्महरू नेपाल सरकारले चेन्ज गर्नुपर्ने, नागरिकताका पाटाहरूमा के के नियमनहरू चेन्ज गर्नुपर्नेछ, सामाजिक सुरक्षा कोषमा कहाँ कहाँ के कुरा सुधार्नु छ र यी रसियामा अहिले अन्य अधिकृत रूपमा आर्मीमा जाने दाजुभाइहरूलाई कसरी बन्द गराउने, इराकमा पासपोर्ट रिन्यू भर्खरै 6 महिनाको अहोरात्र एउटा प्रयासपछि सुरु भएको छ, त्यसलाई कम्तीमा पासपोर्ट त्यही नै रिन्यू गर्ने एउटा निकाय इस्टाब्लिस गर्न सकिन्छ कि नै।
प्रयासपछि
माल्टामा पासपोर्ट रिन्यूका समस्या छन्, दूतावासको लागि सरकारले पास त गर्नुभएको छ, त्यो कहिले इस्टाब्लिस हुन्छ, पोर्चुगलमा भइसक्यो, अब खोल्ने कहिले, र रोमानिया लगायत क्षेत्रहरूमा नेपाली दाजुभाइ दिदीबहिनीहरूले भएका दुःख कसरी न्यूनीकरण गर्ने भन्ने आम भुइँ मान्छेका समस्याहरू सम्बोधन गर्न हामी एकदम हाई लेभलको भन्दा पनि भुइँ मान्छेका समस्याहरू सम्बोधन गर्न र उहाँहरूलाई सहयोग गरेर सानसाना खुसी बटुल्नको लागि पनि हामीहरू फोकस हुनेछौँ।
एनआरएनको विवादकै बावजुद एकताको प्रयासकै सन्दर्भमा विश्वभरि फैलिएका र विभिन्न देशमा गएका श्रमिकहरूको हकहितका लागि, इभन विदेशमा रहेर व्यवसाय गरेका या विभिन्न तरिकाले रहनुभएका नेपालीहरूलाई कसरी नेपाल फर्काउने, कसरी उहाँहरूलाई सिपमा लगाउने, कसरी उहाँहरूको चाहिँ लगानीलाई चाहिँ नेपालमा उहाँहरूको पैसालाई चाहिँ लगानीको रूपमा परिणत गर्ने लगायतका विषयवस्तुमा एनआरएनको जुन भूमिका छ त्यो भूमिकाको सन्दर्भमा हामीले कुरा आज तपाईँसँग गर्दै गर्दाखेरि अन्तिममा हामीले एनआरएनको सर्वपक्षीय कुरा पनि केही समेट्यौँ, इभन तपाईँको हिस्ट्रीका पनि केही कुराहरू आए। लामो समयदेखि कतारमा रहेर एउटा यो मध्यपूर्वको चाहिँ नेतृत्वसँगै अहिले सिङ्गो आइसिसीको नेतृत्व गर्दै गर्दाखेरि र यसका अब्सट्याकल्सहरूका धेरै कुरा गर्दै गर्दाखेरि अन्तिममा केही विषयवस्तु तपाईँका छन् भने कृपया राख्न सक्नुहुन्छ।
सबभन्दा पहिला त मेरा केही विचारहरू राख्न दिनुभएकोमा तपाईँहरूलाई हार्दिक धन्यवाद। म सधैँ नै मध्यपूर्व मलेसिया बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई खास गरेर यहाँ अवस्थित सम्मानित राष्ट्रका नियम कानुनहरू पालना गर्दै आफ्नो स्वास्थ्य र सुरक्षाको ख्याल गर्नुहोला, घर परिवारलाई सम्झिँदै गर्नुहोला र छिटै समृद्ध नेपालमा फर्किनका लागि हामीहरूले संयुक्त लगानी जस्ता केही न केही योजना तपाईँ हामीले नगरे अरूले कसैले पनि गरिदिँदैन। ती किसिमका योजनाहरू ल्याउनको लागि नेपाल सरकारसँग हामीहरू अहोरात्र लडिरहेका छौँ। तपाईँहरूको पनि एकबद्धता होस् र छिटै समृद्ध नेपालमा फर्किन सक्ने पाइलाहरू पनि चाल्नको लागि तपाईँहरूले सहयोग गर्नुहुनेछ भन्दै विश्वमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो गैर आवासीय नेपाली सङ्घमा भएका केही विकृतिहरूलाई न्यूनीकरण गर्दै निम्ट्यान नपारेर सबैलाई एउटै मालामा गाँस्ने मेरो अभियान हो। मेरो अभियान भनेको म कुनै पदमा बसिरहनुपर्छ भन्ने मान्यता राखेको होइन, तर गलत देखेपछि अन्तिम साससम्म लड्नुपर्छ भन्ने मेरो अभिभावकले पनि मलाई सिकाउनु भएको हो र यो गलत प्रवृत्तिको विरुद्धको मेरो लडाइँ हो र तपाईँहरूको सरसल्लाह, सुझाव र साथ मेरो लागि अमूल्य निधि रहनेछ। धन्यवाद।
Thank you sir.
दाइ, यसमा अलिकति जोडौँ, लगानी सम्मेलनको कुरा दाइले गर्नुभयो।
हजुर,
लगानी सम्मेलनमा चाहिँ यहाँको के त्यस्तो योजना छ?
लगानी सम्मेलनमा एनआरएनले अहिले नगरी नहुनुपर्ने सबभन्दा पहिला त आजको डेटमा झन्डै अब 14 खरबभन्दा माथि रेमिटेन्स भित्रिँदै गर्दा त्यो रेमिटेन्सको 10% हिस्सा सामूहिक लगानी प्राधिकरण स्थापना गरेर नेपाल सरकारले वैधानिक तवरबाट रेमिटेन्स पठाउनेलाई 2% सम्म इन्सेन्टिभ त्यही सेयरमा राखेर त्यो लगानीको ग्यारेन्टी बस्यो भने वार्षिक झन्डै 1.5 खरबको एउटा कोष स्थापना हुन्छ। त्यो 1.5 खरबको कोष भनेको तपाईँको अहिलेसम्म गरेका लगानी वैदेशिक लगानीभन्दा त्यो चाहिँ बलियो कोष हुन्छ कि, किन भन्दा त्यो कोषले तपाईँका क्लिन इनर्जीमै तपाईँको कुकिङ ग्यास रिप्लिकेट गर्नको लागि झन्डै 3000 मेगावाट गर्दा पनि वार्षिक 70 अरबको आयात घट्छ भने त्यस्तै अरू कुराहरूमा इन्धन लगायत न्यूनीकरण गरेर क्लिन इनर्जीमा मात्रै जाँदा पनि वार्षिक 1 खरबदेखि 1.5 खरबको आयात न्यूनीकरण गर्न सकिन्छ। साना किसिमका उद्योगहरू, मझौला उद्योगहरू बनाउँदै जाँदा यहाँबाट पठाएको खर्च हुने पैसा त्यो बच्दै जाँदा भोलि श्रमिकलाई पेन्सनको रूपमा एउटा बलियो फन्ड भएर आउँछ। हजारौँ रोजगारीहरू सिर्जना गर्दै गर्दा देशभित्रै रोजगारी भयो भने केही हजारले त बाध्यताले विदेशिनु पर्दैन। यी भए एउटा कलेक्टिभ इन्भेस्टमेन्टको, माइक्रो फन्डको जुन कलेक्टिभ इन्भेस्टमेन्ट। अर्को भनेको हामीले सिकेका ज्ञान सिपहरूले टेक्नोलोजी कसरी भित्र्याउन सकिन्छ भन्ने कुरामा पनि सेसन हामीले राख्नेछौँ। त्यो सँगसँगै अहिले विश्वका धेरै ठुल्ठुला राष्ट्रमा, मध्यपूर्वका सम्मानित राष्ट्रहरूले लगानी लैजाँदै गर्दा हाम्रो नजर चाहिँ यहाँ पुगेको छैन। मेरो बारम्बारको माग भनेको मध्यपूर्वका सम्मानित राष्ट्रहरूलाई नि कहीँ न कहीँ कन्भिन्स गरेर नेपालमा लगानी भित्राउनु पर्ने जिम्मेवारी तपाईँ हाम्रो काँधमा पनि छ। तसर्थ यी लगायत विषयहरूमा छलफल हुनेछन्।